यो दिन चाहिँ मैले एउटालाई फिक्स हुन्छ भन्छु, त्योभन्दा पछि चाहिँ निर्णय चेन्ज गर्दिनँ भनेर सोचेको थिएँ।
अँ।
त्यही दिन दुईजनाले रिस उठाए।
दुवैजनाले?
अरू सरभन्दा बाहेक, मेरो बुढाभन्दा बाहेक दुईजनाले चाहिँ अब कता कता केटी हेर्न गएको छौँ, के के कसलाई मन पराए भन्ने खाले कुरा गरे कि अब
अँ। कतै तपाईँलाई जलाउनलाई हो कि त्यो?
त्यत्तिकै जिस्केर भनेर रहेछन् तिनीहरूले फेरि। अनि त्यही कुरा चाहिँ मैले सत्य मानेर सरलाई चाहिँ हुन्छ अब कति दिन तारिराख्नु हुन्छ भनेर भनिदिइहालेँ।
अँ, ल, अँ। अँ। कति वर्षमा मतलब कति वर्षमा बिहे गर्नुभएको हजुरले?
बिहे त 20 वर्षमै गरेको सर, ठ्याक्कै अब असोजमै 20 वर्ष पुगेको थिएँ, त्यही 20 वर्षमै गरेको।
के पढ्दै हुनुहुन्थ्यो त्यति बेला?
मैले ब्याचलर पढिरहेको थिएँ त्यति बेला, जागिर पनि गरिरहेको थिएँ सँगसँगै।
भनेपछि कसरी भेट भयो सरसँग, कसरी लभ पर्यो अनि कसरी विवाह गर्नुभयो? मागी हो कि भागी बिहे हो कि?
बिहे भागी विवाह हो। भेट त हाम्रो पहिलो भेट एउटै कार्यक्रममा काम गर्ने, त्यति बेला चाहिँ देखादेख भयो, कुरा भएन। उहाँ चाहिँ फाइनेन्स हेर्नुहुन्थ्यो, हामी चाहिँ फिल्ममा हेर्थ्यौँ। अनि म चाहिँ ओली छेत्रीको छोरी, उहाँ चाहिँ मगर हो, घरती मगर। अनि त्यस्तै अलिकति पैसा ढिलो आउन सुरु गऱ्यो भने चाहिँ सर पैसा किन आएन हाम्रो, के भइरहेछ भन्ने खालको फोन हुन्थ्यो हाम्रो त्यति बेला।
अँ, अँ।
अनि त्यही बेला अब एक दुई दिन एक दुई दिन गर्दा गर्दा अलि लामो कुरा हुने यस्तो यस्तो। अब उहाँलाई पनि मैले राम्रोसँग चिन्न लाएँ, उहाँले पनि चिन्नुभयो। अनि त्यसरी कुरा हुन्थ्यो। पछि अब लभ पर्ने भन्छन् नि, त्यस्तै त होला, अलिकति उसको नि माया लाग्ने, मलाई मेरो पनि माया लाग्थ्यो होला, त्यस्तो हुन थाल्यो। अनि अब अहिले पनि भन्नुहुन्छ बिहे गर्न चाहिँ अरूको पनि मन पराउने त धेरै हुन्छन् नि त, बेला एक बेला हो मान्छेको, अरू पनि धेरै थिए। अब त्यही महिना त्यो असोजमा चाहिँ बिहे मैले एउटासँग चाहिँ फिक्स बिहे गर्छु भन्ने थियो। अनि
लभ अन्त थियो?
त्यस्तो कुरा गर्नेहरू चाहिँ हुनुहुन्थ्यो दुई चारजना, अब हुन्छ नि बेला उमेरमा चाहिँ कुरा हुन्थ्यो।
पोल त खुल्यो त। बोल्नुहुन्थ्यो। किनभने 20 वर्षको उमेर त एउटा बिहे गर्नलाई पनि परिपक्व ठान्छ नि त, होइन?
मन पराउने अब बिहे गरौँला भन्नेहरू त हुनुहुन्थ्यो, त्यही खालको कुरा गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो। अनि एक दिन यो दिन चाहिँ मैले एउटालाई फिक्स हुन्छ भन्छु, त्योभन्दा पछि चाहिँ निर्णय चेन्ज गर्दिनँ भनेर सोचेको थिएँ।
अँ।